प्रजाधरामा धरणी फणिसमा फणिस पानी बिच पानी हो कहाँ, मिलेन विश्रान्ति जवाफ हो कुन, तँलाई मालुम छ कि यो कुरा मन। नमस्कार, ओंकार टेलिभिजनका तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम प्रमेय संवादमा छौँ। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्ण मेरा दर्शकहरूको हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो श्रृङ्खला विशेष गरी ज्योतिष र वास्तुशास्त्रसँग केन्द्रित रहनेछ र मेरा अतिथिको रूपमा भर्चुअल संवादमा उपस्थित हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्रीजी। डाक्टर वासुदेव कृष्ण शास्त्रीजी सञ्चारको क्षेत्रमा धेरै चिरपरिचित नाम हो। उहाँ ज्योतिषको विद्यावारिधि हुनुहुन्छ। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि ज्योतिष शास्त्रमा आधारित भएर उत्तीर्ण गरेर उहाँ विशेष गरी वास्तुशास्त्र र ज्योतिष शास्त्रमा केन्द्रित विशिष्ट व्याख्यानहरू, शास्त्रीय प्रवचनहरू र ज्योतिष र वास्तुका यावत समस्याहरूको समाधान शास्त्रोक्त विधिबाट उहाँले गर्नुभएको छ। विभिन्न पत्र पत्रिकामा शास्त्रीय कुराहरूमा उहाँका धेरै आलेखहरू प्रकाशित छन्, दैनिक पत्रिकाहरूमा, साप्ताहिक पत्रिकाहरूमा, र उहाँ स्वयं पनि एउटा सञ्चारविद हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्रीजी। आज हामीले उहाँलाई यो 17औं श्रृङ्खलामा प्रमेय संवादमा अतिथिको रूपमा पाएका छौँ। मेरा दर्शक महानुभावहरू, कोरोनाको कहरका बीचमा स्टुडियोमै गएर कार्यक्रमलाई केही ढङ्गले अनुवर्तन गर्न, त्यसलाई सञ्चालन गर्न थोरै अक्षम भएको हुनाले यहाँहरू सबैजनालाई कोरोनाको प्रकोपबाट बच्ने र डाक्टरहरूले निर्देशन गरेका सारा चिजहरूको अनुपालन गर्दै यहाँहरू आफूलाई घरभित्रै सुरक्षित राख्नुहुनेछ र यो कार्यक्रममा पनि यहाँहरूको सदा झैँ आज पनि साथ सहयोग रहनेछ। म सर्वप्रथम आजका मेरा पाहुना प्रसिद्ध ज्योतिष तथा वास्तुविद डाक्टर वासुदेव कृष्ण शास्त्रीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर वासुदेव कृष्ण शास्त्रीजी, यहाँलाई ओंकार टेलिभिजनको कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ।
यहाँलाई पनि नमस्कार गोविन्दजी। प्रमेय संवाद तपाईँले भनिहाल्नुभयो, युक्तिले कुनै पनि विषयलाई पुष्ट गर्ने विषय र ज्योतिषशास्त्र झन् प्रत्यक्ष हो। त्यहाँ प्रमाण भन्दा नि प्रत्यक्ष प्रमाण नै छ। आकाशमा ग्रह नक्षत्र ताराहरू नि, सूर्यग्रहण, चन्द्रग्रहण, सूर्यको उदय अस्त, औँसी पूर्णिमा, ऋतु परिवर्तन, सारा विषय त प्रत्यक्ष छ। त्यस कारणले त्यसलाई प्रत्यक्ष नै प्रमाण छ ज्योतिषशास्त्र। त्यस कारणले प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को तत्र साक्षिणौ भनेर भनिन्छ। चन्द्र सूर्य र चन्द्रमा नै त्यो साक्षी छन् भनेर भनिन्छ। त्यस कारणले यो संवादमा मलाई विशेष गरेर आज समय दिनुभएकोमा धन्यवाद छ।
हजुर, यहाँ विशेष गरी अलिकति शास्त्रलाई टेकिरहेर ज्योतिष शास्त्रको विज्ञान पनि खोज्ने, केवल त्यसको सफल हुने अथवा त्यसको बलाबल मात्रै विचार नगरेर त्यसको विज्ञानलाई पनि खोज्ने र केही कुराहरू जनसमक्ष पुर्याउने काम पनि गर्नुभएको छ। आजको यहाँसँगको श्रृङ्खला यिनै दुई तिनवटा विषयमा केन्द्रित रहनेछ। सर्वप्रथम आजको जो हाम्रो देशको दुरवस्था देखिन्छ, आज जुन भयावह परिस्थिति छ वैश्विक रूपमै, त्यसमा पनि हाम्रो देशमा पछिल्लो रूपमा जुन चर्काचर्की गरमागरम जुन बनेको छ, ज्योतिष शास्त्रीय दृष्टिले के भन्छ, के कारणले चाहिँ आज यस्तो स्थितिमा नेपाल राष्ट्र पुगेको होला, यहाँले कस्तो प्रकारको अध्ययन अनुसन्धान गर्नुभएको छ?
विशेष गरेर ज्योतिषशास्त्र प्रत्यक्ष शास्त्र हो र यो अहिलेको भयावह स्थिति भनेको कोरोना सायद तपाईँको सङ्केत होला। यो त महामारी हो। 100 वर्ष, प्रत्येक 100 वर्षमा महामारी आउँछ र जान्छ। प्रकृतिमाथि मानिसले गरेको उत्पात पनि हो। र संहिता आदि गरेको ग्रन्थमा के भन्छ, प्रकृति उत्पात भइरहेको छ। अतिवृष्टि, अनावृष्टि, भूकम्प, महामारी भनेका यी सारा प्रकृति कुपित भएपछि हुने समस्याहरू। त्यस कारणले गर्दा अहिलेको जुन ग्रह नक्षत्र ताराहरूको समूह छ, यो प्रभाव त रहन्छ। आउने केही वर्षहरू यसको प्रभाव रहन्छ। कहिले न्यूनीकरण होला र बृहस्पति, केतु र शनिको युतिलाई लिएर नि महामारी भएका छन्, विश्वयुद्धहरू भएका छन्, हात हतियारको होडबाजी चलेको छ भनेर भनिन्छ ज्योतिषशास्त्र दृष्टिकोणले। त्यस कारणले गर्दा नि यो परिस्थिति अहिलेको निर्माण हुने, जुन निर्माण भएको परिस्थिति पनि त्यसै आधारमा हो। दोस्रो कुरो, प्रकृति कुपित भएपछि प्रकृति काल नै यस्तो विषय हो। लोकानाम अनुकृत काल कालोन्य कलनात्मक भनेर भनिन्छ। काल नै कलनात्मक हो र सूक्ष्म र विशेष गरेर मूर्त र अमूर्त काल भनिन्छ। त्यो प्रत्यक्ष रूपमा जो घटनाहरू देखिन्छ र अमूर्त विषयले मूर्त रूपमा प्रभाव पारिरहेको देखिन्छ।
हजुर, यसमा ज्योतिष शास्त्र आज बडो विवादित र अलिकति फरक प्रकृतिको बुझाइ मान्छेसँग रहेको छ। एक थरी मान्छेले यसभित्रको विज्ञानलाई बुझ्नु भएको छ, तर उहाँहरूको सङ्ख्या अत्यन्तै कम, नगण्य मात्रामा छ। अधिकांशमा श्रद्धा भावको आधारमा यसमा विश्वास रहेको छ।
र विकृतिको मात्रा पनि अत्यधिक मात्रामा रहेको छ, जसले ज्योतिष शास्त्रलाई हल्का फुल्का रूपमा लिएर 1-2 महिनाको सानो अध्ययनबाट एउटा ल्यापटप अगाडि राखेर सफ्टवेयर मार्फत ज्योतिषी गर्ने, यहाँलाई मलाई भन्दा धेरै कुराहरू थाहा छ। त्यो भएर ज्योतिष शास्त्रलाई यो एउटा चतुर्दश विद्याभित्रको एउटा महत्त्वपूर्ण ऋषिहरूले अनुसन्धान गर्नुभएको विद्या हो र यसलाई यति धेरै जुन बजारीकरण अथवा यसको व्यवसायात्मक वृद्धि जुन भएको छ, यसलाई चाहिँ यहाँहरू जस्तो विज्ञले एउटा कुनै सम्मेलन मार्फत यस्तो बजारलाई रोक्नको लागि चाहिँ कुनै पहल गर्नुभएको छ अथवा भइरहेको यो ज्योतिष शास्त्रको बजारलाई यहाँले कसरी औँल्याउनुहुन्छ?
विशेष गरेर ज्योतिष शास्त्र त सेवाको हो। जब हामीले स्नातकोत्तर गरिसकेपछि त्यहाँ एउटा चाहिँ एउटा सामूहिक सङ्कल्प हुन्छ। सामूहिक चाहिँ एउटा मानिसले सङ्कल्प लिनुपर्ने हुन्छ, म यी कामहरू गर्दिनँ। ज्योतिष शास्त्र धर्मशास्त्र भनेको छ, ज्योतिष शास्त्र त्यति बेला मात्र तिमीले गर्ने अधिकार प्राप्त गर्छौ जुन समयमा सम्पूर्ण ज्ञान हुन्छ। सिद्धान्त शास्त्र र फलि विशेष सिद्धान्त संहिता र होरा तिनटै अवस्थाको जब जानकारी भएपछि मात्रै मानिसले चाहिँ विशेष गरेर ग्रह नक्षत्रको बारेमा र भविष्यवक्ताको रूपमा काम गर्न सकिन्छ। तर अहिले पछिल्लो समय विकृति यसरी आएको, यसलाई हामीले विगतमा 21 वर्षदेखि सञ्चार क्षेत्रमा काम गरिरहेको छु। 21 वर्षदेखि सञ्चारमा काम गर्दा मैले के देखेँ भने मानिसले अलिकति केही थोरै हाम्रो समाजको प्रवृत्ति के छ भने थोरै अलिकति एक सुका पनि ज्ञान प्राप्त गरेपछि 10 सुका बाँड्ने क्या, एक सुका प्राप्त गर्यो तर उसले 50औं सुका बाँड्ने, त्यो ज्ञान होइन, त्यो चाहिँ अज्ञानता फैलाउने खालको परिस्थिति। धेरैलाई चित्त दुख्ला, तर चाहिँ शास्त्रमा के भनिएको छ भने त्यति बेलासम्म तपाईँले गणितको सम्पूर्ण सिद्धान्तको सम्पूर्ण ज्ञान प्राप्त गरेपछि मात्रै फलाफल फलादेश गर्नुपर्छ, नभए ठुलो अपराध लाग्छ, प्रायश्चित्त लाग्छ भनेर भनिएको छ। र गणित शास्त्रको राम्रो जानकारी हुनु पर्यो र भूत भविष्य र वर्तमानलाई हेर्नको लागि विशेष गरेर ग्रहले दिने प्रभाव, आकाशमा घुम्ने सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु ग्रहहरू नक्षत्रहरूले हाम्रो जीवन पार्ने परोक्ष र प्रत्यक्ष प्रभावलाई हामीले बुझ्नुपर्ने हुन्छ। जहाँसम्म तपाईँको प्रश्न छ विज्ञानसँग सम्बन्धित, विज्ञान वास्तवमा ज्योतिष प्रत्यक्ष विज्ञान हो, प्रत्यक्ष शास्त्र हो, मैले अघि सुरुमै भनिसकेँ। प्रत्यक्ष शास्त्र यस अर्थमा कि ग्रह नक्षत्र ताराहरू यो सारा सूर्यग्रहण चन्द्रग्रहण औँसी पूर्णिमा सारा प्रत्यक्ष छन्। सूर्योदय यति बजेर यति मिनटमा हुन्छ, यो काल्पनिक सूर्योदय है फेरि, किनभने सूर्योदय त कहिले हुँदा पनि हुँदैन, सूर्यास्त हुँदैन हो नि। पृथ्वी गोलो छ, पृथ्वी आफ्नो वृत्तमा घुमिरहेको छ। व्यवहारिक रूपमा चाहिँ के हुन्छ भने सूर्यको एकपट्टि पृथ्वी विशाल गोलो छ। यस कारणले हाम्रा पुर्खाहरूले के भन्यो भने भूगोल भने। 200 वर्ष पनि भएको छैन पृथ्वी गोलो छ भनेर पत्ता लाग्यो, तर हाम्रा पुर्खाहरूले 10,000 वर्षभन्दा पहिले नै भनिसके भूगोल भने, भू भनेको पृथ्वी गोलो छ है भनेर पहिले नै पुष्टि गरिदिइसके। खगोल भने ख भनेको आकाश हो, यो गोलो छ भनेर पहिले नै पुष्टि गर्यो, त्यो विषयमा पुष्टि गरे। जहाँसम्म बारको प्रवृत्ति छ, बारको कुरा पनि 7वटा बारको दिन आज संसारमा सबै मानिसहरूले ग्रह 9वटा स्वीकार गर्छन्, कसैले केही ग्रहहरू भन्छन्, कसैले के भन्छन्, तर मूल कुरो ग्रहहरू चाहिँ विशेष गरेर 12वटा ग्रहको व्याख्यान पाइन्छ। उपग्रहहरू त कति छन् कति, त्यस कारणले गर्दा 12वटा ग्रह छन्, त्यसमा 9 ग्रह प्रमुख मानिन्छ, त्यसमा पनि 7वटा ग्रह प्रमुख मानिन्छ। 7वटा ग्रहमा पनि सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि यी 7वटा ग्रह चाहिँ प्रमुख ग्रहहरू मानिन्छ। राहु र केतु उपग्रह मानिन्छ। र बारको प्रवृत्ति पनि संसारलाई आज हामीले योगदान के दिएका छौँ भनेदेखि बारको जुन प्रवृत्ति छ, यो प्रवृत्ति 7वटा बारको प्रवृत्ति आज संसारले स्वीकार गरेको छ 7वटा बार, त्यो योगदान के हो भन्दा हाम्रा महर्षिहरूको योगदान हो 7वटा बारको प्रवृत्ति। र साथसाथै आकाशलाई नाप्ने जुन 360 अंशको वृत्त छ र ग्रहले जुन अक्षांश देशान्तरको परिकल्पना गर्छ, भूमध्य रेखाको परिकल्पना गर्छ, समयको जुन परिकल्पना गरेको छ र साथसाथै कालको जुन गणना गरेको छ, त्यो गणितको माध्यमबाट प्राप्त गर्न सकिन्छ। त्यस कारणले सम्पूर्ण विज्ञान यदि क्यालेन्डर हुँदैन थियो भने अथवा पात्रो हुँदैन थियो भने, तिथिवार नक्षत्र योगकरण हुँदैन थियो, गते इत्यादि तारिक गति इत्यादि प्रयोग हुँदैन थियो भने, गतिको प्रयोग हुँदैन थियो, सूर्यको गतिलाई थाहा हुँदैन थियो, चन्द्रमाको गतिलाई थाहा हुँदैन थियो। आज समयको मापदण्ड, समयको गणना गर्ने पनि हाम्रा आर्ष परम्पराका ऋषिहरू हुन् जसले समयलाई निश्चित निर्धारित गरे। त्यस कारणले गर्दा सम्पूर्ण विज्ञान, यदि क्यालेन्डर हुँदैन थियो दुनियाँ, पञ्चाङ्ग हुँदैन थियो भने संसार त अन्धकारमा जान्थ्यो। विचार गर्नुहोस्, समयको ज्ञान हुँदैन थियो मानिसलाई, तिथिमितिको ज्ञान हुँदैन थियो, आज संसारले मान्छे कुनै व्यवहारै चल्दैन थियो, मानिस अन्धकारमा हुन्थ्यो, भयङ्कर अन्धकार र सुरुङभित्र हुन्थ्यो। यति बजेर यति मिनटमा तपाईँको प्रमेय संवाद आउँछ भन्ने कार्यक्रम कसरी जनताले बुझ्थ्यो त भन्दाखेरि त्यो समयको मापन गर्ने तरिका छ, यति तारिक यो गते यो बार आउँछ भन्ने निश्चित छ। त्यस कारण तपाईँको र मेरो भेट्ने कुरा पनि, हाम्रा व्यवहारिक कुराहरू पनि के छन्, समय निर्धारित छन्, यति बजेर यति मिनटमा हामी भेट्छौँ भनेर। सारा व्यवहारिक पक्षमा 90-99% कुरा केले काम गरेको छ भने हाम्रो कालगणनाले काम गरेको छ। त्यस कारणले सम्पूर्ण विज्ञान नै कालगणनाको विज्ञान, यसरी हामीले बुझ्नुपर्छ।
एउटा कुरा जस्तो कि पश्चिमाहरूको पनि पश्चिमी मुलुकहरू जो भौगोलिक रूपमा हामी पश्चिमा मुलुक भन्दछौँ उनीहरूको पनि कालगणनाको एउटा मानक छ।
हाम्रो नजिकमा रहेको चिनिया मानक एउटा छ र यस्ता कैयन मानकहरू छन् जो प्रकारले उनीहरूको यो खगोल भूगोल इत्यादिको अध्ययन गर्ने परिपाटी रहेको छ। हाम्रो ज्योतिष शास्त्रले उनीहरूको त्यो प्रकृतिको अध्ययनमा अथवा उनीहरूको ज्योतिष विज्ञानमा, ज्योतिष शब्द यद्यपि पूर्वीय होला तर उनीहरूले गर्ने जुन कालको मानक हुन्छ, भविष्यको अगाडि आकलन हुन्छ इत्यादि चिज हाम्रो मात्रै नभएर उनीहरूको पनि फरक फरक रहेको छ। त्यसमा हाम्रो जो पूर्वीय ज्योतिष शास्त्र हो त्यसले उनीहरूलाई निर्देशित गर्न सक्छ अथवा यी अलग अलग हुन्?
कदापि अलग होइनन्, किनकि गणनाको पद्धति सूर्यलाई केन्द्रमा मानेर सारा ग्रह गोचर ग्रह गतिको बारेमा गणना गर्ने पद्धति छ। पृथ्वीलाई केन्द्रमा मानेर आकाशमा ग्रहहरू नाप्ने जुन पद्धति छ अथवा चन्द्रमालाई केन्द्रमा मानेर ग्रह गति गणना गर्ने पद्धति छ। जस्तो पृथ्वीलाई केन्द्र मानेर सूर्यको गति कति, चन्द्रमाको गति, मङ्गल गति कति टाढा छन् र सारा पृथ्वीमा उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा र विशेष भूमध्य रेखाबाट काटिने जुन समय छ, विशेष गरेर रेखादेशबाट ती सारा विषयहरू के छन् भने हाम्रा हुन्। त्यसमा एउटा उदाहरण, पश्चिमा जगतले विकास गरेको पछिल्लो कालगणनाको स्रोत पनि हाम्रो वैदिक ज्योतिषशास्त्र हो, ज्योतिषशास्त्र नै हो। किन भन्दाखेरि होराशास्त्र भनिन्छ, होराशास्त्र नै पश्चिमा जगतमा हरोस्कोप भएछ। होरा भनेको ग्रह नक्षत्रहरूलाई विशेष गरेर आकाशमा ग्रह नक्षत्र जुन परिक्रमा पथ छ होरा भन्नुहुन्छ, त्यो गणना गर्ने पद्धति त्यो पश्चिमा जगतमा होरा हरोस्कोप भयो। यसका साथसाथै जसरी एस्ट्रोलोजी र एस्ट्रोनोमी भनेर भनियो, यो यसको स्रोत पनि विशेष ज्योतिषशास्त्र हो। र यहाँले जुन विषय भन्नुभयो, आज संसारभरि जुन अङ्कको पहिले हामी कहाँ जानुपर्छ भने गणनाको पद्धतिमा जानुपर्छ। गणना भने अङ्क कसले पत्ता लगायो, बिन्दु 0 1 2 3 4 5 6 7 8 9 यो अङ्कहरू हाम्रा वैदिक परम्पराका अङ्क गणनाको पद्धति हो। संसारभरि यो प्रयोग भएर गयो। जुनसुकै भाषामा तपाईँ भने पनि मूल गणनाको पद्धति अङ्कको आविष्कारक हाम्रा ऋषि महर्षि हुन्। जसरी त्रि भन्नु अङ्ग्रेजीमा, संस्कृतमा त्रि थ्री भयो, षष्ठ सिक्स, सप्त सेभेन, अष्ट एट, नव नाइन आदि गरेर सारा अङ्क ज्योतिष पनि त्यहीबाट गएको छ। जस्तै त्यस कारणले गर्दाखेरि मूल कुरो के हो भने मूल संस्कृत, मूल विषय संस्कृत हो। संस्कृतबाट अन्य भाषामा गए र संसारभरि कालगणनाको पद्धति सम्पूर्ण रूपमा पाइथागोरसको सिद्धान्त पनि, पाइथागोरसको आरम्भिक समयमा पाइथागोरसको सिद्धान्तको मूल स्रोत नै ज्योतिषशास्त्र हो। त्यस कारणले गर्दा पछिल्लो समय जति पनि दशमलवको गणना पद्धति होस्, एकिक नियमको पद्धति होस्, अथवा अल्जेब्रा भनेर भनियो पछिल्लो समयमा, सारा गणितको स्रोत त ज्योतिषशास्त्र नै हो। ज्योतिषशास्त्रमा हामीले यसरी गणितको एउटा पक्ष छ, सिद्धान्त शास्त्रको एउटा पक्ष छ, होराशास्त्रको एउटा पक्ष। सिद्धान्त संहिता र होरा तिनवटा अवस्थाहरू छन्। सिद्धान्तको सम्पूर्ण गणना भने कालगणनासँग सम्बन्धित अहर गणदेखि लिएर प्रलयसम्म लोकानाम अनृत काल कालोन्य कलनात्मक सदुदा स्थूल सूक्ष्म मूर्त अमूर्त यी यसरी कालको गणना गरिन्छ। यसका साथसाथै त्रुट्यादि प्रलयान्त काल कलना मानव प्रवेद क्रमा यसरी भनेर भनिएको छ। त्रुटिदेखि प्रलयसम्मको कालगणना गर्छ ज्योतिषशास्त्रले। र पश्चिमा जगतै होस् या जतासुकै संसारभरि जहाँ पनि कालगणनाको जुन पद्धति छ त्यो कालगणनाको पद्धतिको मूल आधार भनेको यही हिमाल, हिमाल पहाड तराई हाम्रो यही गङ्गा जमुना सरस्वती विष्णुमती बागमती रुद्रमतीको तीरबाट विकास भएको, हिमालबाट विकास भएको संस्कृति, वैदिक संस्कृति। त्यस कारणले गर्दाखेरि संसारभरि कालगणनाको स्रोत नै हामी हौँ। गौरी शङ्करको हिमालबाट संसारभरि गएको छ भन्ने मेरो बुझाइ छ।
एउटा कुरा गुरुवर, यो जस्तो कि योग विज्ञानमा अनुसन्धान गर्ने, त्यसमा गहिरो अध्ययन गर्ने त्यसका प्रचारकहरू बताउनुहुन्छ कि यो शारीरिक क्रिया भनेको त्यसको अत्यन्तै सानो अंश मात्रै हो। शारीरिक जो हामी व्यायाम गर्दछौँ यो त्यसको अत्यन्तै सूक्ष्म अंश। यो ज्योतिष शास्त्रको जो फलादेश हो त्यो चिना हेर्ने, भाग्यको आकलन, भविष्यको त्यसको वाणी गर्ने, जस्तो कि भविष्यको बारेमा उद्बोध गर्ने, यो ज्योतिष शास्त्रको कति प्रतिशत हो? व्यक्तिको आम बुझाइ भनेको ज्योतिष शास्त्रको सीमा यही हो, परिधि यही हो भन्ने छ। ज्योतिष शास्त्र त व्यापक चिज हो। जस्तो प्रकारले योगमा मान्छेको भ्रम रहेको छ, त्यस्तै ज्योतिषमा पनि फलादेशलाई मात्रै लिएर भ्रम कतिको पाउनुहुन्छ यहाँहरूले?
यस्तो छ, ज्योतिष शास्त्रमा भ्रम त छैन, यो प्रत्यक्ष हो, गणित हो। फलादेशको भ्रम त सधैँ छैन, म भ्रममुक्त छु किनकि मैले त पनि देख्दिनँ। गणित कुनै पनि गणितको सिद्धान्त कहिले पनि रूपान्तरण हुँदैन, चाहे त्यो सिद्धान्त शास्त्रका जति पनि गणितको विधा छ कहिले पनि त्यो सिद्धान्त एउटा तय छ, त्यो जुनसुकै विधिहरू मेथडहरूबाट गरे पनि परिणाम आउने एउटै हो। त्यस कारणले गर्दाखेरि पद्धतिहरू हिँड्ने बाटोहरू अलग अलग होलान्, तर गन्तव्य एउटै हो। सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि नै आदि नै हुन्। ग्रह पृथ्वी ग्रह गति नै हो, गोलको ग्रह गति नै हो, ग्रह नक्षत्र आकाशगङ्गा गणना हो। मात्र यहाँको जिज्ञासा के रह्यो भने फलादेशको सन्दर्भमा चाहिँ धेरै ग्रन्थहरू छन्, 4 लाख ग्रन्थहरू फलादेशका छन्।
4 लाख ग्रन्थमा तपाईँ यो युगमा सत्य 4 लाख ग्रन्थ त ज्योतिष शास्त्रका छन्, त्यसमा मूल ग्रन्थ 64 प्रकारका ग्रन्थहरू छन्। ग्रन्थ नि यति विशाल छ ज्योतिषको। अब त्यसमा विशेष गरेर समुद्र शास्त्र भन्ने एउटा स्वतन्त्र विषय छ। साथसाथै फलादेश, भूत भविष्य र वर्तमानलाई बुझ्ने एउटा छ। प्रकृतिभित्रको विभिन्न अतिवृष्टि, अनावृष्टि, उत्पात, महाभूकम्प आदि गरेका विषयमा बुझ्ने विद्या अलग छ र शकुन शास्त्र अलग छ। यति धेरै विषय छ कि त्यस कारणले मानिसले कुन सिद्धान्तबाट हेर्छ। एउटा सिद्धि पनि हुन्छ। फेरि अर्को सिद्धि के हुन्छ भने कुनै केही विषय पढेको छैन तर ऊ एकदम आँखा बन्द गरेर बस्यो भने भूत भविष्य र वर्तमान उसले प्रत्यक्ष देख्न सक्छ। त्यो ईश्वरीय कृपाबाट, गुरु कृपाबाट, जन्म जन्मान्तर कृपाबाट। योगमा पनि हाम्रो पूर्वीय दर्शनमा पनि आउँछ यस्तो कुरा, कोही गुरु कृपाबाट प्राप्त गरेको ज्ञान हुन्छ, अध्ययन इत्यादिबाट प्राप्त गरेको ज्ञान, त्यस्तो पनि छ सिद्धिको लक्षण हो। र यो फेरि नेपालको सिद्धहरूको भूमि हो, सिद्ध परम्पराको भूमि हो। तर यसमा विशेष गरेर गणितको सिद्धान्त पनि थाहा पाउन आवश्यक छ र फलितमा चाहिँ विशेष गरेर विकृति पछिल्लो समय यहाँले भने जस्तै विकृतिहरू देखिन्छ। अब तपाईँको विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न प्रकारका टेलिफोनहरूमा राशिफल भिन्न भिन्न आउँछ, मान्छे बडो ठुलो दुविधामा छ। कसैमा मिष्टान्न भोजन भन्छ, कसैमा दिनभरि मान्छेले खानै पाउँदैन भन्ने पनि प्रश्नहरू उठ्छन्। हामीलाई त्यो सार्वजनिक रूपमा तपाईँले पनि सोध्नु होला भनेर मैले आफै उठाएँ त्यो विषयलाई। सोध्छन्, कुनैमा एक थोक लेखेको छ, कुनैमा एक थोक लेखेको छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नलाई विशेष गरेर सबैभन्दा नजिकको ग्रह, पृथ्वीको नजिकको ग्रह भन्ने चन्द्रमा हो। चन्द्रमाले विशेष गरेर पृथ्वी परिक्रमा गर्नलाई विशेष गरेर 28 28.5 दिन लाग्छ। नक्षत्र पनि 28वटा छन् र चन्द्रमा जुन जुन नक्षत्रको तहबाट परिक्रमा गर्दछन् त्यसै अनुसार यहाँ विशेष गरेर चन्द्र नक्षत्रको चन्द्रपात्रको निर्माण गरिन्छ। यस कारणले गर्दाखेरि जुन भिन्न भिन्न पद्धतिबाट मानिसले फलादेशको विचार गर्छन् तर निष्कर्ष रिजल्ट त एउटा आउनुपर्ने हो नि। कसैले धन प्राप्ति होला भन्छ, कसैले खर्च बढ्ला भन्छ, नवटा ग्रह कुनै ग्रहलाई आधार लिएर फलादेश गरेको छ। त्यस कारणले ठ्याक्कै फलादेश गर्ने पद्धति एउटा सिद्धान्तलाई एउटा स्वरूपलाई यदि स्वीकार गर्यो भने वास्तव एउटै परिणाम आउँछ। र कलियुगमा चाहिँ पराशर स्मृतिलाई मान्नुपर्छ, पराशरको ज्योतिषलाई, पराशरको सिद्धान्तलाई कलियुगमा मान्यो र सूर्य सिद्धान्तको आधारबाट ग्रह गणित गर्ने, पराशरको सिद्धान्तबाट फलादेश गऱ्यो भने सबै कुरो ठ्याक ठ्याक मिल्न जान्छ।
ओंकार टेलिभिजनका मेरा प्रिय दर्शक महानुभावहरू, आज हामीहरू प्रसिद्ध ज्योतिष तथा वास्तुविद डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूसँग ज्योतिष विज्ञान, वास्तु विज्ञान र कर्मकाण्ड लगायतका हाम्रो समाजसँग अत्यन्तै सम्पृक्त बनेका विषयहरूमा केन्द्रित भएर प्रमेय संवादको यो श्रृङ्खला चलाइरहेका छौँ। म संवादलाई अगाडि बढाउन चाहन्छु। डाक्टर वासुदेव कृष्ण शास्त्रीजी, जुन प्रकारले यहाँले ज्योतिष शास्त्रको बारेमा यहाँ बताउनु भएको छ, जस्तो कि ज्योतिषको ग्रहहरूको प्रभाव व्यक्तिमा ले गर्भस्थ हुँदैदेखि पर्छ अथवा ऊ जन्मेपछि उसमा ग्रहहरूले प्रभाव जमाउँछन्। एक प्रकारले हामीले ज्योतिष शास्त्र अरू धर्मशास्त्रहरू भन्दा नितान्त फरक ध्रुवमा त छैन, उसले पनि पूर्वजन्महरू परजन्महरूलाई स्वीकार्छ होला, उसको कर्मको आधारमा उसले यहाँ आएर फल भोग्ने होला पृथ्वीमा। त्यो भएर त्यो उसले गर्भस्थ बच्चामै ज्योतिष शास्त्रको प्रभाव परिसकेको हुन्छ अथवा ऊ जन्मिसकेपछि उसमा प्रभाव पर्छ। पूर्व जन्मलाई कसरी हेर्छ ज्योतिष शास्त्रले, यी कुरा मैले यहाँ जोड्न चाहेँ।
यसमा मूल अवस्था के छ भने गोविन्दजी, विशेष गरेर यो प्रारब्ध कर्म पनि ज्योतिषमा आउँछ, सञ्चित कर्मको प्रभाव पनि रहन्छ। साथसाथै गर्भाधानको समयमा स्त्री र पुरुषको सम्बन्धबाट जुन समय गर्भाधान हुन्छ त्यो पनि बडो महत्त्वपूर्ण मानिन्छ। ज्योतिष शास्त्रको गणना भनेको गर्भाधान संस्कारबाट, गर्भ जति बेला धरतीमा प्राण उसको शरीरभित्र पुरुष र स्त्री समागम भयो, त्यो हाम्रो जुन संस्कार छ 16 संस्कारको विधान, त्यति बेलाबाटै ज्योतिषको प्रभाव त्यहाँ परिसकेको हुन्छ। किनकि पुरुष र स्त्रीको विवाह महत्त्वपूर्ण, विवाहपछि सम्बन्ध महत्त्वपूर्ण, सम्बन्धपछि सन्तान महत्त्वपूर्ण। त्यति बेला समय आउने जुन महान आत्मा धरतीमा आउँछ त्यसले महान आत्मा जन्मने क्रमको सुरुवात त्यति बेलै हुन्छ जुन बेला गर्भाधान हुन्छ। यसका साथसाथै आमाको गर्भमा बस्ने 9 महिनासम्म जुन बालक बस्दछ त्यो शिशुको जुन समयमा समय रहन्छ त्यस समय प्रत्येक 9वटा ग्रहले एक एक महिना प्रभाव पार्छन्। गर्भाधान संस्कारको समय गर्भाधानको बेलामा शुक्र ग्रहले प्रभाव पार्छ। अण्ड र शुक्रको जब मिलन हुन्छ, 9वटा ग्रह छन्, 9 महिना आमा गर्भमा बच्चा बस्छ। त्यसको विज्ञान यति गहिरो छ, शुक्र ग्रह र अण्ड र शुक्रको मिलन जब हुन्छ त्यसपछि गर्भाधान भयो। दोस्रो महिनामा त्यसमा चाहिँ विशेष गरेर बुधको प्रभाव पर्छ, त्यो बच्चा बिस्तारै त्यसको बुद्धि विवेक त्यो गतिशील हुन थाल्छ। तेस्रो महिना बृहस्पतिको प्रभाव पार्छ। बृहस्पति प्रभाव पर्ने बित्तिकै त्यो बच्चामा पुरुष र स्त्री के जन्मिन्छ भन्ने तेस्रो महिनामा छुट्टिन्छ। चौथो महिनामा विशेष गरेर यसै क्रमले चौथो महिनामा केतुको प्रभाव पर्छ, त्यसको रौँ केश शरीरका सारा अङ्ग प्रत्यङ्गहरू पुष्टि हुँदै जान्छ। पाँचौँ महिना विशेष गरेर मङ्गलको प्रभाव पर्छ, त्यो मुटु कलेजो फोक्सो इत्यादि शरीरका अवयवहरू निर्माण हुँदै जान्छन्। छैठौँ महिना विशेष राहुको प्रभाव पर्छ, उसका सारा अङ्ग प्रत्यङ्गहरू पुष्ट हुने क्रम हुँदै जान्छ। सातौँ महिना विशेष गरेर त्यसको ग्रहको जुन प्रत्यक्ष प्रभाव एक एकवटा ग्रहको प्रभाव परिरहेछ, शुक्रदेखि बुध हुँदै राहु केतु भयो, त्यसपछि शनिको प्रभाव प्रत्यक्ष पर्छ सातौँ महिनामा, हड्डीहरू सम्पूर्ण पुष्ट हुने हुन्छन्। आठौँ महिनामा चन्द्रमाको प्रभाव पर्छ, त्यसको शरीर सम्पूर्ण पुष्ट हुन थाल्छ, मुटु कलेजो फोक्सो पुष्ट हुने क्रम पुष्ट हुँदै जान्छ र आठौँ महिनामा कहिलेकाहीँ बच्चा जन्मिँदाखेरि अनिष्ट हुन्छ, अप्ठ्यारो हुन्छ, आठौँ महिनामा बच्चा जन्मिनु टिक्न सक्दैन र नौ महिनामा सूर्यको प्रभाव पर्छ, सम्पूर्ण फोक्सो बनिसकेपछि उसको पञ्चप्राण, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रियको जुन गति हुन्छ, त्यसपछि धरतीमा त्यो छटपट हुन्छ आमाको गर्भमा, सूर्यको प्रभाव परेपछि सास फेर्न आत्तिन्छ, त्यसपछि धरतीमा मान्छे जन्मिन्छ। 9 ग्रह 9 महिना यसरी बुझ्नुपर्छ। यसका साथसाथै बडो कति गहिरो विज्ञान छ हेर्नुहोस्, एक महिनामा एउटा ग्रहले उसलाई पुष्ट गर्दै गर्दै जान्छ। जब गर्भाधानको समयमा दुईटा ग्रहको संयुक्त प्रभाव पर्यो भनेदेखि त्यति बेला यदि ग्रहको अशुभ दृष्टि पर्यो भने, नपुंसक ग्रहको प्रभाव पर्यो भने त्यो बच्चा नपुंसक जन्मिन्छ। यदि बुध ग्रहको प्रभाव राम्ररी परेन भने त्यो विशेष अटिजमको समस्या आउने, मानसिक रूपमा कमजोर आउने हुन्छ। शनिको प्रभाव पऱ्यो भने हड्डी नसा नाडी इत्यादि प्रभाव पर्दछ। बच्चा जन्मिने क्रममै त्यसको विकास हुन्छ नि, आमाको गर्भमा जुन भ्रूण विकास हुन्छ, त्यति प्रत्येक ग्रहले उसको सारा डिएनए क्रोमोसोमहरू आधुनिक भाषामा भन्दा adenine, thymine, cytosine, guanine, WBC, RBC, हेमोग्लोबिनको सारा गतिविधि, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय सारा कुराहरू पुष्ट हुँदै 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 जान्छ र स्वस्थ बच्चा जन्मिन्छ। सबै 9वटा ग्रह प्रत्यक्ष प्रभाव पर्यो भने। यदि एउटा ग्रहको प्रभाव कम पर्यो भने आमाको गर्भमा त्यो ग्रहको प्रत्यक्ष प्रभाव त्यो विकास क्रममा अवरुद्ध भयो भने बच्चा विभिन्न समस्याले जन्मिन्छ। त्यति बेलै सारा ग्रहले त्यो बच्चालाई विकास गर्दै गर्दै प्रकृतिले यसरी विकास गर्ने हुन्छ, आमा गर्भमा आएपछि जन्मिन्छ। अहिले पछिल्लो समय गर्भाधानका तिनवटा खालका संस्कारहरू छन्। एउटा प्रत्यक्ष पुरुष र स्त्रीको समागमबाट हुने गर्भाधान, दोस्रो कुरो कुनै विज्ञान प्रविधिको प्रयोग गरेर यन्त्रको प्रयोग गरेर गर्भाधान गरिने क्रम, प्राकृतिक र अप्राकृतिक गर्भाधानहरू हुन्छन् र आकस्मिक हुने गर्भाधानको क्रम, यी क्रमहरू छन्, त्यसको बारेमा व्याख्या गरौँला। तर मूल कुरो ग्रहले प्रत्यक्ष प्रभाव पार्छ र जन्मकालीन समय गर्भाधानदेखि लिएर प्रत्येक महिनासम्म आमाको ग्रह नक्षत्र र बुवाको ग्रह नक्षत्र अनुसार त्यो बालक विकसित हुँदै जान्छ। यदि आमा र बुवाको ग्रह शुभ छैन, राम्रो छैन भने त्यो सन्तान हानि पनि हुन्छ र विकास हुने क्रममै सन्तान कमजोर स्थितिमा जान्छ। र त्यति बेला जब जुन समयमा गर्भाधान भएपछि बालक आमा गर्भमा रहन्छ त्यति बेला सत्कर्म गर्नु भनेर धर्मशास्त्र निर्देशन गर्छ। धर्मशास्त्रले निर्देशन गर्छ। भक्त प्रहलादको कथा हेर्नुहोस् तपाईँ, भक्त प्रहलादको कथा, त्यसका साथै वीर अभिमन्युको कथा हेर्नुहोस् तपाईँ। पुराणमा वीर अभिमन्युले सम्पूर्ण शास्त्र अस्त्रको ज्ञान आमा गर्भमा सिकेका थिए, भक्त प्रहलादले सम्पूर्ण ज्ञान आमा गर्भमा सिकेका थिए भनेपछि सारा विज्ञान यसरी जोडिएको छ। तसर्थ हामीले सम्पूर्ण सत्कर्म गर्नुपर्छ जीवनमा। गर्भाधान संस्कारदेखि बालक नजन्मने बेलासम्म आमाले सम्पूर्ण बुवा आमाले सम्पूर्ण शुद्ध र पवित्र कर्म गर्नुपर्छ। त्यसपछि जन्मिसकेपछि हाम्रा संस्कारहरू छन्। जन्मिसकेपछि गरिने जो षोडश संस्कार छ सम्पूर्ण विज्ञान सम्मत छ। तसर्थ ज्योतिषले गर्भाधानदेखि लिएर मृत्युसम्म प्रत्यक्ष प्रभाव पार्दछ। मृत्युपछि कुन जन्ममा जान्छ भनेर पनि कर्म विपाकको पनि एउटा विधान छ ज्योतिषमा। त्यो चाहिँ अत्यन्त क्लिष्ट र अत्यन्त भास ग्रन्थ छ। कुन नक्षत्रको कुन चरणमा मान्छे जन्मियो, पूर्वजन्म ऊ कहाँ थियो र यो जन्म ऊ कहाँ जन्मिन्छ र अब के हुन्छ भन्ने कुराहरू चाहिँ बृहत संहिता आदि गरेर विशेष गरेर कर्म विपाक भन्ने ग्रन्थमा त्यसको व्याख्या पाइन्छ। रावण संहिता आदि गरेका ग्रन्थहरूमा पनि मानिसको पूर्वजन्म, यो जन्म र आउने जन्म बारेमा चर्चा गर्छ।
हजुर, अब यहाँको ज्योतिष शास्त्रकै जस्तो समदूरीको विज्ञता रहेको अर्को वास्तुशास्त्रमा एकछिन त्योसँग आधारित भएर हामी संवाद गरौँ। यसमा चाहिँ के छ भने अलिकति हल्का व्यावहारिक प्रश्नबाट मैले वास्तुशास्त्रमा यहाँको विचार, यहाँको व्याख्यान बुझ्न खोज्दैछु। जस्तो कि वास्तुशास्त्रको परिभाषा भन्दा पनि पहिले वास्तुशास्त्रलाई सबै व्यक्तिलाई त पर्याप्त भूगोल हुँदैन, थोरै 4 आना 3 आना जमिनमा उसले घर बनाउँछ अथवा कोही डेरामै बस्छ, उसँग दुईटामा अथवा पढ्ने विद्यार्थीहरू एउटै कोठाभित्र पनि आफ्नो सारा चिजहरू प्रबन्ध गरेर बस्नुपर्ने हुनसक्छ। त्यहाँभित्र पनि वास्तु मिलाउन सकियो भने वास्तुशास्त्रको प्रभाव अक्षुण्ण रहला होइन? अब पर्याप्त भूगोल भएको ठाउँमा, पर्याप्त कोठाहरू भएको ठाउँमा मात्रै वास्तु मिल्छ कि त्यो एउटा विद्यार्थीहरूको स्तरमा रहेको ठाउँमा पनि वास्तु मिलाउन मिल्छ? यो व्यावहारिक प्रश्नलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
अब वास्तु भनेको संस्कृतमा विशेष गरेर जहाँ बसोबास बसबसने धातुमा स्टुम प्रत्यय लगाएर भन्दछ होइन त। तपाईँ त संस्कृतको विद्वान मान्छे र विशेष गरेर त्यो जहाँ मानिसको बसोबास हुन्छ त्यहाँ विशेष गरेर मानिसको बसोबास जहाँ हुन्छ त्यहाँ चाहिँ त्यो विशेष गरेर बसोबास भनेको आवासीय भूखण्ड, भूगोल र दिशा। अब जहाँसम्म 2 आना 4 आना कुरा भयो त्यो त होइन, 1 आनामा 1 पैसामा उभिए पनि तपाईँको भूगोलमा उभिनु भएको छ। भूगोल भने गुरुत्व आकर्षण शक्तिको प्रभाव त्यो मानिसलाई छ। त्यहाँ राखिने सामग्रीलाई गुरुत्व आकर्षण शक्तिले, पृथ्वीको आकर्षण शक्तिले त्यहाँ अड्याएको छ। अड्याएपछि मात्रै हाम्रो वास्तुको सिद्धान्त के हो भनेदेखि प्रकृतिसँग मानव जीवनको तालमेल हो। हेर्नुहोस्, अहिले संसारभरि यो कोभिडको समस्या छ, यसको मूल वास्तुमा यसको समाधान पाइन्छ।
पर्यावरण वास्तुमा यस समाधान पाइन्छ। निर्माण कलाको जुन वास्तु छ यो शिल्पशास्त्र भनेर भनिन्छ। निर्माण शास्त्रलाई शिल्पशास्त्र भनेर भनिन्छ। शिल्पशास्त्रको जुन विधान गरेको छ वास्तुमा, यो निर्माणसँग सम्बन्धित शास्त्र 64, विशेष गरी यसमा 9 कलाहरू छन्। चित्रकला, हस्तकला, मृत्तिका कला, ताम्रकला, लोहकला र साथसाथै पाषाण कला, सारा कलाहरू वास्तुशास्त्रभित्र आउँछन्। काष्ठकलादेखि लिएर सारा कुराहरू। त्यस कारणले वास्तु निर्माणको शास्त्र हुँदाहुँदै पनि प्रकृतिसँग मानव जीवनको तालमेलको शास्त्र हो। यस कारणले पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान र आकाश र धरती गरेर 10 दिशाहरू छन्। 10 दिशाबाट पर्ने प्रत्यक्ष प्रभाव, 5वटा तत्त्वको प्रभाव, पृथ्वी, जल, तेज, वायु, आकाशको प्रत्यक्ष प्रभाव, परोक्ष प्रभाव र आकर्षण शक्तिको प्रभाव, सूर्य, चन्द्र, मङ्गल आदि ग्रहहरूको प्रभाव र साथसाथै पृथ्वीको आकर्षण शक्तिको जुन प्रभाव हुन्छ त्यो प्रभावबाट मानिस प्रभावित छ। त्यो प्रभावबाट प्रभावित मानिसलाई कसरी व्यवस्थित रूपमा सन्तुलित जीवनयापन गर्ने, भूगोलको जुनसुकै उत्तरी ध्रुवको छेउछाउ बसोस् या दक्षिण ध्रुवमा बसोस् या मध्य भागमा बसोस्, जहाँ बसे पनि पृथ्वीको जुन आकर्षण शक्तिले जसलाई अडियाएको छ, जति ठाउँमा तपाईँ उभिएको तपाईँको पूर्वतिर फर्केर सूर्यको जुन प्रत्यक्ष किरण घरभित्र पस्ने, हावाको प्रत्यक्ष प्रभाव पर्ने, साथसाथै सबै दिशाहरूबाट उपदिशाबाट आउने प्रभावको सकारात्मक ऊर्जा जब मानिसको जीवनमा पर्छ त्यसको गणना गर्ने सिद्धान्त हो वास्तुशास्त्र। तसर्थ वास्तु सम्पूर्ण विज्ञान हो।
वास्तु यहाँको मैले एउटा व्याख्यान योभन्दा अगाडि कुनै सञ्चार माध्यममा सुन्न पाएको थिएँ, जस्तो कि वास्तुशास्त्र नेपालमा पुराना हाम्रा भौतिक संरचनाहरूमा, देवलहरूमा, पाटीपौवामा, मठ मन्दिरमा वास्तुशास्त्रको कुन विधिको प्रयोग भएको छ अथवा वास्तुशास्त्रीय दृष्टिले नेपाल भनिने यो हाम्रो राज्य कतिको सफल देश हो वास्तुको दृष्टिबाट?
वास्तु दृष्टिकोणले संसारको सबैभन्दा देवभूमि, तपोभूमि, सिद्धभूमि, साधनाको भूमि, साथसाथै उर्वरा शक्ति र ऊर्जाको र चेतनाको उच्चतम स्थितिको भूमि हो यो। वास्तविक दृष्टिकोणले यो नेपालको जुन भूगोल छ, यो जति अहिले हामीसँग भूगोल छ, यो नदी नाला 21वटा हिम नदी नालाहरू सम्पूर्ण रूपले यो पवित्र छन्। जसरी शरीरमा सम्पूर्ण नाडीहरू गतिशील छन् त्यस्तै गरेर नेपालको वास्तु सबैभन्दा राम्रो छ। तर समस्या यहाँ कहाँ छ भने, समस्याको म कुरा गर्छु, यहाँ बस्ने मान्छे शुद्ध पवित्र आचरणको मानिस भयो भनेदेखि, उसको सत्कर्म भयो भनेदेखि यहाँ बस्ने मानिसले साह्रै उन्नति गर्छन् र यहाँको नेतृत्व वर्गलेदेखि लिएर सम्पूर्णले यसको सिद्धान्तलाई अनुसरण गर्यो भने त्यो मानिसले सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। समस्या यो देशमा के हुन्छ भने यो सुनको थाल छ हामीसँग, पस्किने चिज गलत पस्केका छन् कि गोविन्दजी हामीले। त्यस कारणले गर्दा यहाँ सबैभन्दा धेरै दुःख भइरहेको छ, अशान्ति भइरहेको छ, जहिले पनि हिंसा भइरहेको छ। यसको मूल कारण के हो भने हामीसँग सुनको थाल छ तर त्यो भित्र गलत चिज पस्किएको छ। यहाँको चेतना अत्यन्त महत्त्वपूर्ण छ। संसारलाई ज्ञान, विज्ञान, ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, कला, साहित्य, सृजनशीलता सबै थोक हामीले संसारलाई दियौँ। तर मूल कुरो के हो भने हामी आज शान्ति, अहिंसा सारा कुरा हामीले संसारलाई भन्यौँ, व्याख्या चाहिँ गऱ्यौँ, तर हाम्रो सबैभन्दा ठुलो समस्या यहाँको विकृत मानसिकता, जुन केही समाजका नेतृत्वमा बस्ने व्यक्तिको विकृत मानसिकताले समस्या गर्छ। त्यस कारण आहार शुद्ध, भोजन शुद्ध, विचार शुद्ध भयो भनेदेखि यहाँ चाहिँ वास्तुले प्रत्यक्ष प्रभाव पार्छ र संसारमा सबैभन्दा समृद्धशाली हामी बन्न सक्छौँ। अगाडिको वर्ग जुन छ नेतृत्व वर्ग, त्यो विशेष गरेर जुन दिन यो देशमा सात्विक र अत्यन्त समदर्शी हुन्छ, नियतिले गर्छ, त्यो टाइम आउँदैछ, समय आउँदैछ, भएपछि मात्र यो देशमा सुख शान्ति हुन्छ र वास्तु सम्पूर्ण अवयवहरू हुन्छन्। एउटा सानो उदाहरण भनौँ, एउटा व्यक्तिले हिरा पायो भनेदेखि त्यो हिरा के गर्छ भने यो गलत मान्छे नै के रहेछ यो फ्याँकिदिन्छ। त्यही व्यक्ति राम्रो व्यक्तिले, सात्विक प्रवृत्तिको व्यक्तिले आयो भने ओहो यो त भगवान्को दिव्य चम्किलो स्वरूप रहेछ भनेर बुझेर त्यसको पूजा गर्न सक्छ। शालिग्रामकै कुराले कसैले शिलाको रूपमा बुझ्छ, कसैले विभिन्न प्रकार रूपले बुझ्ला। त्यस्तै गरेर हाम्रो जीवन पनि नेपाल चाहिँ शुद्ध पवित्र भूमि हो। यहाँका आत्माहरू महान आत्माहरू छन्, तर यहाँ केही केही नेतृत्वले गर्दाखेरि वास्तुको सही सदुपयोग हामीले गर्न पाएका छौँ। त्यस कारणले नेतृत्वदेखि लिएर तलदेखि माथिसम्म सबैले यदि यो विद्याको अनुसरण गर्ने भने चाहिँ सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। नेपालको भूगोलको वास्तु चाहिँ असाध्यै राम्रो छ। हामीसँग सुनको थाल छ, पस्किने चिजले हामीले अलिक बिग्रेको।
एउटा ठुला ठुला जसरी कम्पनीहरू डुब्छन्, उनीहरू आर्थिक रूपमा टाट पल्टिनुमा त्यो भौतिक संरचना, नवीनतम संरचनाहरूमा नमिलेको वास्तुशास्त्रको दृष्टिले जुन नमिलाइकन बनेको संरचना कतिको कारक तत्त्व हुन्छ अथवा त्यहाँको म्यानेजमेन्ट टिम अथवा अन्य चिजहरू त्यसमा कारण बन्छन्, यहाँले कसरी त्यसलाई विश्लेषण गर्नुहुन्छ?
सबभन्दा पहिले त त्यो कुनै कल कारखानाको वास्तु अलग छ, हस्पिटलहरू यो औषधालयको वास्तु अलग छ, शिक्षालयहरूको स्कुल कलेज क्याम्पस इत्यादिको वास्तु अलग छ, साथसाथै अब सैनिकको छाउनीहरू, अड्डाहरू र विशेष गरेर विभिन्न प्रकारका प्रशासनिक वास्तु अलग छ। यो वास्तु यति विशाल छ नि वास्तु, अब यो वास्तुका यति आयामहरू छन्, त्यस कारणले गर्दाखेरि अब यहाँको प्रश्न थियो कल कारखानाहरू त्यो यसको जुन जति बेला त्यसको जन्म भयो, शिलान्यास जति बेला गरेपछि त्यसको मुहूर्त, त्यसको आयु हुन्छ। कुनै घरको आयु 1000 वर्ष हुन्छ, कुनैको 100 वर्ष हुन्छ, कसैको 20 वर्ष भद्रगोल भएर सिद्धिन्छ।
त्यसको शिलान्यासको समयको जुन प्रभाव हुन्छ त्यसको प्रत्यक्ष र परोक्ष प्रभाव संसारभरि पर्छ। त्यस कारण कल कारखानाहरूमा पनि वास्तु यदि मिलाएर यदि चाहिँ निर्माण गरेको खण्डमा अथवा शिक्षालय होस् अथवा औषधालय होस् अथवा सैनिकका छाउनीहरू हुन्, ब्यारेकहरू हुन् अथवा प्रशासनिक जति पनि भवनहरू छन् ती सबै वास्तु अनुसार मिलाएर बनाएको खण्डमा चाहिँ त्यहाँ बस्ने व्यक्तिले सुख शान्ति समृद्धि पाउँछ, उन्नति प्रगतिको पथमा अगाडि बढ्न सक्छ।
एकैछिन मैले यहाँलाई कर्मकाण्डको क्षेत्रमा मैले जोडेँ, जस्तो कि कर्म यहाँहरूबाट निर्देशित भएर जस्तो कि कसैको ग्रह बिग्रिएको छ भने उसलाई त्यसको शान्तिको उपायहरू यहाँहरूले सुझाउनुहुन्छ र त्यस अनुसारले व्यक्तिले कर्मकाण्ड गर्छ। आजको हाम्रो नभई नहुने व्यक्ति जन्मिएदेखि उस दिवंगत भइसकेसम्ममा मृत्यु संस्कारसम्म नभई नहुने तमाम कर्मकाण्डहरू जो छन् यिनीहरूको अवस्था कुन प्रकृतिको छ? यो केवल झारो टार्नलाई गर्नै पर्ने भएर गरिँदै गरिएको अवस्था छ कि अथवा यसले साँच्चै नै प्रभाव जमाइरहेको छन् कि यहाँ त्यसमा प्रत्यक्ष संलग्न नभए पनि यहाँसँग जोडिएको क्षेत्र हुनाले, ज्योतिषसँग त कर्मकाण्ड सिधै जोडिएको हुनाले कसरी यसलाई यहाँले चाहिँ परिभाषित अथवा व्याख्यात गर्नुहुन्छ?
विशेष गरेर कर्म र भाग्य मानिसको 50-50 भन्छु मैले। कर्म र भाग्य र जति पनि काम्य प्रयोगहरू छन् शास्त्रमा बताइएका, तन्त्र शास्त्रमा भयो, विभिन्न शास्त्र हाम्रा धर्मशास्त्रले बताएका काम्य प्रयोगहरू छन्, त्यो विषय ज्योतिष शास्त्रले निर्देशन गर्छ। यी मुहुर्तमा यो साहित्य, यो तिथि नक्षत्र, यो समयमा तपाईँले यो कर्म गर्दाखेरि कर्मले सिद्धि, कर्म सिद्धि हुन्छ भनेर भनिन्छ। त्यो गरेको कार्यबाट सकारात्मक सिद्धि प्राप्त हुन्छ। अब कर्मकाण्ड भनेको सम्पूर्ण रूपमा जीवनसँग विज्ञान सम्मत छ। अहिले पछिल्लो समय हामीले हवनको कुरा गरिरहेका थियौँ। कर्मकाण्डको जन्मदेखि मृत्युसम्म हाम्रा वैदिक परम्परामा गरिने कर्म भनेको आगोसँग सम्बन्धित हो। आगो बालेर गर्भाधान संस्कारदेखि लिएर तपाईँको अन्त्येष्टिसम्म आगो चाहिन्छ। सनातन हिन्दू वैदिक परम्परामा हिन्दू, बौद्ध, जैन, सिख, किराँत सबै प्रकृति जति जे छन् सबैमा आगोको महत्त्व छ र विशेष अग्निका सारा स्वरूपहरू छन्। यो विशेष अग्निको अब गृहस्थहरूले प्रयोग गर्ने अग्निको बारेमा पनि विभिन्न आयामहरू छन्, त्यतातिर म गइनँ। विशेष गरेर जब जन्मदेखि गर्भाधान संस्कार गर्दा पनि अग्नि चाहियो, अब त्यहाँ त्यसमा नामकरण संस्कार गर्दा, नारायण गर्दा पनि अग्नि बाल्नु पर्यो, विवाह गर्दा पनि आगो बाल्नु पर्यो, अब व्रतबन्ध इत्यादि गर्नु आफ्नो परम्परा अनुसार गर्दा पनि आगो बाल्नै पर्यो, अग्निको आवश्यक पर्छ, अग्निको पूजा हुन्छ। त्यस कारणले सारा विज्ञान अग्निमा हाल्ने औषधिहरू जति पनि उपक्रमहरू छन् त्यो सम्पूर्ण औषधीय गुण भएका सामग्रीहरू हुन्छन्। तसर्थ सम्पूर्ण विज्ञान छ कर्मकाण्डमा। त झारो टार्ने चाहिँ म भन्न सक्दिनँ, किन भन्दिनँ भने सम्पूर्ण विज्ञान छ नि यो भित्र। त्यो विज्ञानको गहिराइमा नबुझेर मानिसले चाहिँ अब बिहा गर्दाखेरि अग्निको सात फेरा घुम्नै पर्छ, सिन्दुर लाउनै पर्छ, पोते लाउनै पर्छ, चुरा लाउनै पर्छ, अथवा शरीरलाई सवाङ रूपमा बुकुवा लाएर चाहिँ विशेष गरेर अहिले झन् यसको विशेष गरेर यति गहिरो विज्ञान छ। बेसार सम्पूर्ण एन्टिबायोटिक हो भनेर संसारले पुष्ट गर्यो, पिना एन्टिबायोटिक हो भनेर गर्यो, पिना बेसार र दही मिलाएर चाहिँ शरीरमा बुकुवा लगाइन्छ। अब पिना बेसार र दहीको सन्तुलन हेर्नुहोस् त, अहिले तपाईँ विभिन्न प्रकारका महामारीमा पनि बेसारको प्रयोग त अहिले संसारमा यति धेरै भइसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण कर्मकाण्ड विज्ञान सम्मत छ, यसका प्रयोगहरू विज्ञान सम्मत छन्। तसर्थ यी सारा एभिडेन्सहरू, सारा आधारहरू चाहिँ विज्ञान सम्मत छन्। जसरी कुनै पनि कर्म गर्दाखेरि अहिले चाहिँ गो अर्कको कुरा आउँछ, हाम्रो सम्पूर्ण कर्म गर्दाखेरि गो अर्क गौतको प्रयोग गरिन्छ। गौतमा 5 तत्त्व, गोमूत्रम गोमयम क्षीरम दधि सर्पि कुशोदकम, यति चिजहरू मिलाइन्छ। कुशको जल असाध्यै पवित्र, त्यो सब भाइरस ब्याक्टेरियालाई मार्ने मानिन्छ। अहिले त सेनिटाइजरको कुरा आइरहेको छ, मानिसहरूले केमिकल आइरहेको छ। मैले के भनिरहेको छु भने तपाईँको निमको पात र कुशको जल मिलाएर तपाईँले सेनिटाइजर बनाउनुहोस्, रिठो हाल्नुहोस् त्यहाँ कुशको जलमा। तपाईँको कार्यक्रमबाट म सबैलाई चाहिँ रिठो उपलब्ध छ छैन, रिठोबाट फिज आउँछ सबैभन्दा धेरै। कुशको चाहिँ पानी भिजाउनु, कुश पानी एक रात भिजाएर तामाको भाँडामा तपाईँले कुश पानी भिजाउनु भयो, रिठो हाल्नुभयो र विषय निमपात हाल्नुभयो भनेदेखि त्यसले तपाईँ हात धुनु सबैभन्दा पवित्र हुन्छ। अहिले यो विभिन्न प्रकारको अल्कोहलिक केमिकल किन प्रयोग गर्ने, मैले त त्यो प्रयोग गरिरहेको छु अहिले। त्यस कारणले गर्दा मैले यो आयुर्वेदको ग्रन्थमा पाएँ सबैभन्दा भाइरस ब्याक्टेरियालाई मार्छ, किनकि तिनटै तह मिल्छ, तितो र त्यसको प्रभाव तिन खालको अवस्था हुन्छ। त्यस कारणले गर्दा यसको प्रयोग गर्न सकिन्छ हामीले सात्विक वृत्तिका मानिसहरूले। यसका साथसाथै यो विज्ञान सम्मत छ नि त हाम्रो आयुर्वेदको कुरा। हामी मूल संसार अब फर्किनुपर्छ वेदतिर, वेदको विज्ञानतिर, वेदको ज्ञान विज्ञानतिर फर्क्यो भने संसारले सही बाटो पाउँछ। हेर्नुहोस्, हाम्रा दर्शकहरू संसारभरि हेर्ने लाखौँ दर्शकलाई म के भन्न चाहन्छु भने अब वेदतिर फर्किनु पर्यो, ज्ञानतिर फर्किनु पर्यो। त्यस कारणले गर्दा जुन कर्मकाण्ड छ सम्पूर्ण विज्ञान सम्मत छ। हाम्रा जति पनि उपक्रमहरू छन् सबै विज्ञान सम्मत छन्।
जस्तो कि यहाँले यो कुराहरू बताइरहँदाखेरि त्यो गराउने व्यक्तिसँग चाहिँ अपेक्षित योग्यता हुनुपर्छ पर्दैन, त्यो एउटा विश्वविद्यालयले दिएको शैक्षिक सर्टिफिकेटलाई मात्रै हामीले आधार नबनाउने हो भने एउटा व्यक्तिले गरेको मन्त्र उच्चारण सही छ छैन, उसले गराएको त्यहाँ सैद्धान्तिक त्यो प्रतिष्ठापनहरू सही छन् छैनन्, तर त्यो प्राय नभएको केवल परम्परा धान्ने चाहिँ मात्रा धेरै पाइएको हामीहरूले देख्दछौँ, सुन्दछौँ। त्यो भएर यहाँहरू जस्तो व्यक्तिले मिलेर एउटा त्यसमा यति निम्न योग्यता चाहिँ चाहिन्छ है भनेर एउटा सम्मेलन गर्ने र समाजमा कर्मकाण्डको अगुवा गुरुपुरोहितहरूले शुद्ध ढङ्गले त्यसका शास्त्रले निर्देश गरेको विधिलाई परिपालन गर्दै गराउन सक्ने परिस्थिति चाहिँ बनिरहेको छैन। यसमा यहाँको बुझाइ र यो समस्यालाई कसरी समाधान होला? छोटोमा हामी कार्यक्रमको करिब अन्त्यमा छौँ।
अब मूल कुरो के छ भने सम्पूर्ण विज्ञान हो र विशेष गरेर अहिले योग्य व्यक्तिहरू समाजमा अगाडि आउनु पर्यो र सम्पूर्ण सनातन संस्कृतिको उपासकहरू चाहिँ हामी विशेष गरेर योग्य व्यक्तिहरू आउनु पर्यो र जसले यज्ञ गर्ने र गराउनेहरूमा पनि विशेष गरेर यज्ञ यदि यज्ञमा गलत प्रयोग भयो भने यज्ञले चाहिँ कर्तालाई पनि नाश गर्छ, गराउने र दुइटै समाप्त हुन्छ। त्यस कारणले गर्दा यज्ञ गराउने व्यक्ति पनि असाध्यै विद्वान, सम्पूर्ण व्याकरण शास्त्रको बडो मार्मिक विद्वान चाहियो, शब्दशास्त्रको लागि एकदम राम्रो जानकारी हुनु पर्यो, साथसाथै यज्ञ गराउने व्यक्ति पनि सम्पूर्ण निष्ठा र समर्पण हुनु पर्यो। त्यो त त्रिकाल गायत्री सन्ध्या, त्रिकाल अथवा तुरीय गायत्री जप्ने मान्छे हुनु पर्यो, त्रिकाल सन्ध्या त गर्नै हुनु पर्यो। त्यस्तो व्यक्तिले मात्रै कर्मकाण्ड गराउने अधिकार प्राप्त गर्छ। यसका साथसाथै अर्को मूल कुरा के छ भने अब सम्मेलनहरू गराउने कुरा छ। अब यो कोभिड सिद्धिएपछि चाहिँ वास्तवमा तपाईँसँग पनि तपाईँ जस्तै धेरै सञ्चारकर्मी मित्रहरू, हामी सञ्चारमा काम गरेको यति लामो भयो, सबैले एउटा चाहिँ जागरणको आवश्यकता चाहिँ यो देशलाई छ। त्यो ज्योतिषको माध्यमबाट होस्, वास्तुको माध्यमबाट होस्, तन्त्रको माध्यमबाट होस् अथवा जुनसुकै माध्यमबाट यो समाजको जागरण आवश्यक छ। योग्य व्यक्तिहरूले गरेको कर्मले मात्रै सम्पूर्ण फल प्राप्त गर्न सकिन्छ।
हजुर, डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू, ओंकार टेलिभिजनबाट हरेक शनिबार बेलुका 7:30 बजे प्रसारण हुने हाम्रो यो कार्यक्रम प्रमेय संवादमा यहाँले यो सद्भाव र यो कोरोनाको कहरका बीच पनि घरबाटै जुन हामीहरूलाई समय अमूल्य उपलब्ध गराउनुभयो, यसका लागि ओंकार टिभीको तर्फबाट र प्रमेय संवाद कार्यक्रम युनिटको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
गोविन्दजीलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर यहाँ प्रमेय संवाद संसारभरि हेरिने, संसारभरि हेर्नुहुने सम्पूर्ण हाम्रा दर्शक महानुभावलाई हार्दिक नमन र विशेष गरेर हाम्रा धर्मशास्त्रको वैज्ञानिक पक्षलाई बुझ्ने चेष्टा गरौँ भन्न चाहन्छु सबैलाई। अस्तु।
प्रिय दर्शक महानुभावहरू, आज हामीहरूले कार्यक्रम प्रमेय संवादको यो 17औं श्रृङ्खलामा प्रसिद्ध ज्योतिष तथा वास्तुविद डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूसँग उहाँको विज्ञतासँग केन्द्रित रहेर ज्योतिषशास्त्रका केही अवान्तर पक्षहरू, यसै गरी वास्तुशास्त्र, नेपाली सुख दुःखसँग, नेपाली जनजीवनसँग वास्तुशास्त्रको प्रभाव र कर्मकाण्ड, समाजमा भइरहेको कर्मकाण्डको प्रामाणिकता र त्यसमा भएको शुद्धता के कस्तो छ, यी यावत विषयहरूमा केन्द्रित भएर यो हामीले छोटो संवाद गऱ्यौँ। आजको कार्यक्रमबाट हामी विराम चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै मेरा प्रिय दर्शक महानुभावहरू, अझै पनि यहाँहरू यो कोरोनाको हामी विकराल परिस्थितिमा छौँ, त्यो भएर आफूलाई हर ढङ्गले सुरक्षित गर्नुहोला। हात धुने लगायतका चिजहरू, भौतिक दूरी गर्ने, मास्क लगाउने लगायतका सारा विधिहरू यहाँहरूले अवलम्बन गर्नुहुनेछ र हामी छिट्टै यो कोरोनालाई परास्त गर्दै फेरि यस प्रकारका तमाम कार्यक्रमहरू अगाडि बढाउनेछौँ। आजको यो श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। जाँदा जाँदै मेरा इटलीबाट जसले यो कार्यक्रमलाई संयोजन गर्न महत्त्वपूर्ण योगदान गर्नुभएको छ आदरणीय नीलकण्ठ पौडेलज्यू, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी काठमाडौँको ओंकार टेलिभिजनको तिनकुने स्थित स्टुडियोबाट महेश सिग्देलज्यू र यसै गरी सुभाष तामाङ लगायतको सारा यो कार्यक्रम बनाउनको लागि सहयोग पुर्याउनु हुने प्राविधिक मित्र र अन्य सम्पूर्ण सम्पादनमा रहनुहुने सबै सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आजको यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैको भलाइ होस्। हस्, धन्यवाद, नमस्कार।